मेरो श्रीमानले भाउजू।
ए, तपाईँको श्रीमानले भाउजू बिहा गरेर, के नाम हो तपाईँको बुढाको?
लोकेन्द्र राई।
लोकेन्द्र राई।
हजुर, माघ 9 गते गएको हो, अहिले अब यो चैतको 9 गते ठ्याक्कै 2 महिना भयो। के
तपाईँले सोच्नु भएको थियो आफ्नो श्रीमान त्यसरी भाउजूसँग त्यस्तो हुन्छ, त्यसरी जान्छ भन्ने त तपाईँलाई त्यो त तपाईँले कल्पना नै गर्नुभएको थिएन होला। यहाँ बिर्सना राई आउनु भएको छ, उहाँको श्रीमती होइन? अस्ति कति गते?
4 गते हो।
4 गते तपाईँहरू भेटेर छलफल गरेको रहेछ, अनि को भाउजूलाई बोकेर हिँड्या रहेछ, अनि तपाईँ जिम्मा बसेर म यति गते लिएर आउँछु यसरी मिलाउँ भनेर भन्नुभएको रहेछ त। अनि
हजुर,
कहाँ छ त अहिले? ल्याउनु पर्दैन?
एक मिनट पक्नु सर, म कल गर्छु।
7 दिन त्यहीँ जाने बस्ने होइन। अलिक धम्की गर्नुभयो नि त, म मार्छु, त मेरो घरमा आइस् भने तँलाई म सिधाइदिन्छु।
तपाईँलाई त्यस्तो भनेको?
त्यस्तो खालको मेरो पनि जिन्दगी हो होइन, मेरो पनि छोरा छ, मेरो पनि भविष्य छ, मैले पनि केही गर्छु भन्ने सोचेको छु होला। उनीहरूले त्यतिकै त्यो यसलाई यतिकै गरेर हुन्छ, यसले केही पनि गर्न सक्दैन, यसलाई यता त्यता गरेर ढाकछोप गरेर राख्न सकिन्छ भनेर नसोद्धा पनि हुन्छ। देखि अब मलाई पीडा छ होइन, म त अब अन्यायमा परेको मान्छे पनि हो। अब पटक पटक उहाँहरूको अन्यायमा दबिएर बस्नु म चाहदिनँ त होइन, मेरो पनि त जिन्दगी हो। उहाँहरूले मलाई अब उ दिनु पऱ्यो, उहाँले पो दोस्रो बिहे गर्नुभयो।
के नामले तपाईँको बुढाको?
लोकेन्द्र राई।
लोकेन्द्र राईजी है। आफ्नो व्यवहार मिलाउने, आफ्नो श्रीमतीसँग कन्ट्याक्ट गर्ने अनि आफ्नो व्यवहार मिलाउने। अब मिलाएन भने अब जाने, अब मामा घरमै बसेर बस्ने भन्ने हो भने त ठिक छ, त्यही अनुसार बस्दा पनि भइहाल्यो होइन। यत्रो नेतागिरी गरे मान्छेले यत्रो गल्ती गरेपछि यो गल्तीको समाधान मैले गर्नुपर्छ भन्ने खालको ज्ञान पनि हुनुपर्ने, त्यो पनि छैन रहेछ तपाईँलाई होइन। त्यही भएर चाहिँ चाँडो आफ्नो काम मिलाउनु होला, आफ्नो काम कार्य मिलाउनु होला। अब मिलाउनु हुन्न भने अब त्यही अनुसार उहाँ जानुहुन्छ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दिदी आउनुभएको छ, उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम तपाईँको?
नमस्ते, मेरो बिर्सना राई।
बिर्सना राई। कहाँदेखि आउनुभयो?
हजुर, खोटाङ हलेसीबाट हो।
खोटाङबाट। के भएको?
अब खास त अब मेरो श्रीमानले दोस्रो बिहे गरेर जानुभएको हो, तर चल्दो मिल्दो होइन, हाडनाता परेन। भाउजू, हाडनाताभित्र भाउजू।
हाडनाताभित्र को? ए, तपाईँको श्रीमानले भाउजू बिहा गरेर लगेर?
मेरो माइतीपट्टिको दाईको श्रीमती उठाएर हिँड्नुभएको हो, अनि भाउजूले चाहिँ नन्दको बुढा ज्वाइँसँग हिँड्नुभएको।
ए, के नाम हो तपाईँको बुढाको?
लोकेन्द्र राई।
लोकेन्द्र राई।
हजुर,
अहिले कहाँ छ थाहा छैन?
अहिले कहाँ हुनुहुन्छ त्यो चाहिँ थाहा छैन, घर परिवारलाई सायद थाहा होला, उहाँहरूले अलिक लुकाइराख्नु भएको होला सायद।
तपाईँले कसरी थाहा पाउनुभयो भाउजूसँग गएको कुरा? कहिले गएको, के भएको थियो तपाईँहरूको?
अब कसरी थाहा पाउनु र घर परिवारमा अब सानोतिनो कुनै कुनै बेलामा लफडा हुने त्यस्तै कुराले होइन, अब सम्झाउँदाखेरि नसम्झिने, अनि पछिबाट अब कसरी अब लिएरै गइसकेपछि त प्रुफै भयो नि त, 2 महिना भइसक्यो। आज ठ्याक्कै माघ 9 गते गएको हो, अहिले अब यो चैतको 9 गते ठ्याक्कै 2 महिना भयो।
ए, 2 महिनै भयो लगेरै गएको? तपाईँले भन्नु भएन फोन? त्यसपछि फोन भयो कि भएन गइसकेपछि?
मसँग त कन्ट्याक्ट बिन भएको त्यस्तै असारदेखि नै हो। मलाई सबमा अब होइन यस्तो यो फेसबुकतिर भयो, नम्बरतिर सबैतिर ब्लक गर्नुभएको थियो।
किन?
अब खै के थाहा होइन, उहाँहरूलाई अब के असर पर्थ्यो नि, उहाँहरूलाई नै थाहा होला। अनि त्यसरी जानुभयो। अनि गइसकेपछि मैले घर परिवारलाई सल्लाह सुझाव मागेको। त्यस पछाडि हाम्रो घरमा एउटा कार्य थियो, त्यो कार्य सक्यौँ। अनि सकेपछि त्यतिखेर सल्लाह गरेको, एक हप्ताभित्रमा जसरी भए पनि निकाल्ने काम गर्छौँ भन्नुभयो होइन। अनि निकाल्नु पनि भयो अस्ति यो 4 गते, यो चैतको 4 गते क्या अब काठमाडौँमा हामी अस्ति भेटेको पनि हो।
ए, निकालेको पनि थियो तपाईँको श्रीमानलाई? अनि अनि
निकालेको हामीले भेटेको पनि हो। अनि भेट्दाखेरि उहाँहरूले लगेको हो नि, हो नि भन्यो।
हो भन्यो लगेको? उसले हो भने स्वीकार्यो भेट्दाखेरि?
उसले चाहिँ त्यो ल्याएन, केटी चाहिँ ल्याएन होइन। अनि किन नलिएको भन्दाखेरि बिरामी छ, ढाँडको अपरेसन गरेको, अनि त्यही भएर म मात्रै आएको भन्यो। नलगी त त्यो भनेन नि त। अनि त्यसरी
के भन्यो त अनि भेट्ने बेला चाहिँ?
अनि भेट्ने बेला त उहाँले त केही पनि भन्नु भएन होइन। अनि मैले नि कुराकानी गर्दा अब लगी त हाल्नुभयो होइन। लगिसकेपछि मैले चाहिँ के भनेको थिएँ भने अब मलाई अब उसकोबाट चाहिँ होइन, ऊबाट चाहिँ उसको नाममा चाहिँ म रहन चाहदिनँ। अब मेरो जिन्दगी त तहस नहस बनाइ त सक्यो होइन। अब हामीसँग त्यत्रो ठुलो छोरा छ, अब होस्टेल राखेर पढाइराखेको छ, मैले कसरी राखेर पढाएको छु त्यो उसलाई कुनै उस नै छैन, टेन्सनै छैन।
मतलब छैन।
अब कमाएको पैसाहरू नदिने, अब घरको कमाएको पनि सक्ने, अनि अब मलाई त रोडमै पुर्यायो नि त।
छोरा छ?
अनि अब जति सक्दो पैसाहरू उसलाई चाहिँ अब ऋण खोज्दै यता त्यता यो गर्छु त्यो गर्छु भन्दै लाने, अब भरे कता लगाउने लगाउने थाहा भएन। अब किनभने अब श्रीमान श्रीमतीको एउटा विश्वास त गरागर गर्नु पऱ्यो होइन, एक ठाउँमा हुँदाखेरि। अब त्यो विश्वासलाई चाहिँ घात गर्नुभयो। अहिले लास्टमा त्यसरी भाउजू टिपेर जानुभयो। भाउजू पनि अब दाइ बाहिर हुँदा हुँदै उहाँ पनि अब नन्द छ नि, दुईवटा बच्चा छ, थाहा छ नि उहाँलाई पनि।
भाउजूको पनि अर्को छ, दाइ छ। ए, थाहा पायो? के भन्नुभयो?
अब उहाँले के भन्नुहुन्छ र, जति सक्दो अब उहाँ आउने कोसिसमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। अब भाउजूको नाम चाहिँ सम्झना राई।
के हो भाउजूको नाम चाहिँ? सम्झना राई।
हजुर।
ए।
अनि त्यसरी जानुभएको छ। अस्ति यहाँ काठमाडौँमा भेटेर कुराकानी पनि गरेको। अनि घरको दाजुभाइहरूले चाहिँ अब यति गते ल्याउँछु, एक दिनको टाइम देऊ भन्नुभयो। बुधबार हामी त्यहाँ छलफल बस्यौँ सबैजना भेला भएर। बस्दाखेरि बिहिबारसम्म दिनु, शुक्रबार हामी 12 बजी ठ्याक्कै यही ठाउँमा लिएर आउँछौँ, अनि त्यहाँदेखिको के के गर्ने अनि गरौँला, अनि डिभोर्सको कागज पनि अगाडि बढाउँला। अब मैले चाहिँ भनेँ, अब मलाई अब रोडमा पुर्याएको छ, रोडबाट चाहिँ निकाल्ने काम गर्नु, अब मलाई यति ब्यालेन्स चाहिन्छ भन्दाखेरि उहाँहरू सम्झौतामा जानको लागि घर परिवारसँग सल्लाह गर्नु भनेर लिएर जानुभयो, जिम्मेवारी लिएर जानुभयो। भोलिपल्ट बिहिबारको दिन उहाँहरूले भगाउनु भयो।
जिम्मेवारी चाहिँ को बस्यो?
दाईहरू, घरकै दाई, त्यही रकम दाई घर
उहाँको दाईहरू, त्यो तपाईँको श्रीमानको दाईहरू? ए ए ए अँ।
अनि उहाँहरूले लैजानुभयो। लगिसकेपछि अब हामी त अब होइन, नाता पनि हाम्रो यहाँभन्दा हुने ठाउँ छैन नि त, दोहोरो तेह्रो। अब मसँगको सम्बन्ध त्यो घर परिवार सके पनि हाम्रो अरू सम्बन्ध सकिँदैन नि त अब होइन, त्यति धेरै नाता छौँ हामी। अनि त्यस पछाडि उहाँहरूले लगिसकेपछि बिहिबारको दिन चाहिँ मलाई र छोरालाई भेट्न जान्छु भनेर हिँडेको अरे। अब भेट्ने थियो भन्ने थियो भने त्यही दिन भनिसकेको थियो नि त। अब बिचमा हामीलाई किन भेट्नु थियो त होइन? कुनै बेलामा उसले छोरालाई म भेट्छु भनेर आएको थियो भए पो अब त्यतिखेरमा आयो भने एउटा विश्वास मान्नु होइन। अरू बेला कोहीले झरेर म भेट्छु, यो गर्छु त्यो गर्छु नभन्ने मान्छेले त्यो दिन कसरी भेट्छु भनेर आयो त? आएन नि त होइन। उहाँहरूले चाहिँ भगाउनै भयो होला पक्कै पनि।
भगाएको। छोरा चाहिँ कति वर्षको छ तपाईँको?
अब 16 वर्ष यसै दिनेवाला हजुर।
ए 16 वर्षको छ।
अनि त्यस पछाडि भगाउनु भयो। अब जिम्मेवारी मान्छेहरूले अब जे गर्छस् गर भन्ने खालको कुराकानी गर्नु भएन। अनि अब म त्यही भएर बाध्य भएर यो मिडियामा आउनु परेको हो, नभए म सायद मिडियामा नआउने मान्छे पनि हो होइन। किन अब सामाजिक सञ्जालमा लगाइसकेपछि त अब बेइज्जत हुन्छ नि त, अब सबैले हेर्ने कुरा हुन्छ यो होइन। जस्तै अब जे जे भए तापनि अब यो सञ्जालभित्र लगाइसकेपछि त अब जसले पनि हेर्न सकिन्छ नि त होइन, फल्ने धिस्के भन्ने हुन्छ। यतिसम्म आउनु चाहिँ मैले नखोजेको, घर परिवारले बाध्य बनाइदियो।
बाध्य बनाइदिनु भयो।
अब मैले त जसरी
तपाईँलाई चाहिँ कुन बेला शङ्का लाग्यो त्यो भाउजूसँगै लग्यो भनेर? पहिला पनि शङ्का लाग्यो?
पहिला पनि मलाई शङ्का थियो र मैले छुटाउनु खोजेको पनि होइन।
ए छुट्याउनु पनि खोजेको कुन अवस्थामा देखाएको थियो त्यस्तो केही देख्नु थियो?
अब त्यस्तो अवस्था भन्दा पनि रात दिन त्यहीँ जाने बस्ने होइन। अब बेलुका पनि त्यस्तै राति 10-11 बजी आउनुहुने, अनि बेलैमा जाने, नजिक नजिकै हो।
त्यही नजिक नजिकै घर चाहिँ?
अब म चाहिँ यस्तो हो, अब हालेसी तुवाचुङ हाम्रो घर हो होइन। अब दुर्सिम चाहिँ मेरो जन्म घर हो भने, ए कर्म घर हो भने मेरो माइती घर चाहिँ धितुङ भन्छ होइन। अनि हामी वडा नम्बर 8 को हो मेरो माइती चाहिँ। अनि म माइतीमै अब साधारण व्यवसाय गरेर बस्ने मान्छे थिएँ। अब मेरो दाईहरू चाहिँ अब बाहिर बाहिरै हुनुहुन्छ, अनि भदैनी यतै छ काठमाडौँतिरै, अब मैसँग छ होइन। अनि घरमा आपा आमाहरू भाउजूहरू मात्रै हुनुहुन्छ। अनि घरहरू यस्तोमा अब हाइवे रोडमै छ नि त हाम्रो। अनि अब केही केही गरेर बस खाऊ गर भनेर दाजुभाइहरूले दिनुभएको घरमा चाहिँ हामी व्यवसाय गरेर बसेको। हामीसँग एउटा साधारण गाडी, त्यो भारी बोक्ने ट्र्याक्टर पनि छ होइन। त्यसो त्यसै गर्दै गर्दै बसेको, तर उहाँहरूको त्यस्तो नतिजा हुन्छ भनेर मलाई थाहा थिएन होइन। तर थाहा पाइसकेपछि मैले छुटाउनु कोसिस गर्दा गाउँमा पनि अलिअलि कुरा निस्कियो होइन। कुरा निस्किसकेपछि मैले भनेँ, सम्झाएँ, तर उहाँहरू छुट्न मान्नु भएन। अनि त्यस पछाडि मलाई अब धितुङमा त्याग गरेर उहाँ आफ्नै घरमा जानुभयो होइन। असारदेखि गएर बस्नुभएको, त्यहाँदेखिको मलाई सबै कुरामा ब्लक गरिदिनु भयो। अनि म दसैँ तिहार पनि झरिनँ। अनि अलिक धम्की गर्नुभयो नि त, म मार्छु, त मेरो घरमा आइस् भने तँलाई म सिधाइदिन्छु, त्यस्तो खालको कुराकानी कि जोसँग बस्दा पनि बोल्दा पनि यदि त्यसले कुन आधारले आउँछ त्यस्तो खालको कुराकानी गर्ने।
तपाईँलाई त्यस्तो भनेको?
अनि म गइनँ पनि घर। नगइसकेपछि मेरो छोरा दसैँ तिहारमा जाँदाखेरि दसैँमा एक दिन उसको अब घर उसको बाउको घर गयो, त्यस पछाडि मैसँग बस्यो धितुङमै। दसैँ तिहार मैसँग बसेर मनाएर अनि मैले यता काठमाडौँतिर पठाएँ। अब भदैनीहरूसँग बस्थ्यो, तर अब एक वर्ष भयो होस्टेल राखेको छोरालाई चाहिँ। अनि निस्कँदा होस्टेलमै छ अहिले।
ए होस्टेल राख्नु भएको छ। तपाईँले सोच्नु भएको थियो आफ्नो श्रीमान त्यसरी भाउजूसँग त्यस्तो हुन्छ, त्यसरी जान्छ भन्ने त तपाईँलाई त्यो त तपाईँले कल्पना नै गर्नुभएको थिएन होला होइन?
कल्पना त मैले गरेको थिइनँ गर्न चाहिँ, तर पनि अलिकति नतिजा राम्रो नभइसकेपछि बा यस्तै हालतमा नहोस्। अब यदि तपाईँलाई दोस्रो बिहे गर्नु मन छ भने चल्दो मिल्दो ल्याउनु होइन, केटा मान्छे हो या केटी मान्छे जसले पनि अलिकति हाटनाता पर्ने ठाउँमा बिहे नगर्नु, गर्ने मन हुँदा त्यस्तो कुरा मैले भनेर सम्झाएको।
त्यो त पाप नै हो नि होइन? त्यस्तो त
अनि त्यहाँदेखि अब यस्तो घरभित्रै यस्तो खालको काम नगर्नु, यदि तपाईँलाई मसँग तपाईँलाई सन्तुष्टि छैन भने अब तपाईँले जस्तो सुकै अवस्थामा कस्तो खालको ल्याउनुहुन्छ तपाईँको क्षमता अनुसार ल्याएर बस्नु सक्नुहुन्छ, म स्वीकार गर्छु। तर यो स्वीकार गर्छु भनेको अब यदि तपाईँलाई मैले गएर भोलि गएर अप्ठ्यारो पार्छ, अब मुद्दा लगाउँछ यता त्यता भने दाजुभाइ छरछिमेकी इष्टमित्र राखेर दोहोरो कागजमा म सिग्नेचर गरिदिन्छु, अर्को चल्दो मिल्दो बिहे गर्नुभयो भने।
ए स्वीकार्छु नि भन्नुभयो तपाईँले?
यदि त्यहाँ भएन भने प्रशासनै जाउँ होइन, म कानुनी रूपमै पनि म तपाईँलाई त्यो होइन अब सिग्नेचर गरिदिन्छु, तपाईँलाई म त्यस्तो अप्ठ्यारो पार्ने काम गर्दिनँ भन्दाखेरि त्यस्तो गर्दिनँ भन्ने खालको कुराकानी गर्नुभयो होइन। त्यत्रो त्यत्रो चान्स दिएको हो, सम्झाएको हो, लास्टमा अहिले हिँड्नुभयो क्या लिएर।
है, त्यत्रो सम्झाउँदाखेरि त्यत्रो बुझ्दाखेरि पनि भएन।
अनि मैले घर परिवार पनि भनेको।
कस्तो यो अहिले यो समस्या चाहिँ धेरैको हो। तपाईँ आफै पनि व्यवसाय गर्दै बसिरहनु भएको मान्छे होइन, यो छोरा मान्छेहरू किन यस्तो भएको होला?
हजुर।
तपाईँलाई के लाग्छ, के हुँदो रहेछ यिनीहरू?
हुन त छोरा मान्छेहरू मात्र, छोरा मान्छेलाई मात्र त गलत हामीले सोच्नु हुँदैन होइन। हामी मेनमा हामी छोरी मान्छेले जाने भने छोरा मान्छे एकैचोटि कसैको अगाडि पनि जान सक्दैन नि त। जस्तै अब हामी छोरी मान्छेलाई कसैले औँला उठाउनुभन्दा अगाडि कसैले गलत गरेको छैन भने कसैले औँला उठायो भने हामी मान्छौँ त, मान्दैनौँ नि होइन। त्यो आइमे चाहिँ अब त्यस्तै खालको नि छ क्या त्यो केटी चाहिँ, त्यस्तै खालको छ, अलिकति नडराउने, आफ्नो त्यो अगाडि घमण्ड देखाउने होइन, त्यस्तो खालको छ।
त्यस्तै खालको छ।
अस्ति लिएन, लिएको भएदेखि त अब त्यहाँनिर थाहा हुन्थ्यो, अब केटा मात्र आयो अनि त्यस पछाडि घर परिवारले जिम्मेवारी भएर लानुभयो, लगिसकेपछि उहाँले छोडिदिनु भयो। अनि मलाई जे गर्छस् गर भन्नुभयो। म खास यो मिडियामा आएर लगाउने मैले त्यो उहाँहरूको त्यो अब मैले लगाइसकेपछि त इज्जत त उहाँहरूको पनि हो नि त होइन। मैले त भरसक्दो इज्जत त जोगाउनु खोजेको थिएँ नि त, अझै पनि ल्याउनुहोस् होइन, राम्रोसँगले जाउँ, अब मेरो पनि छोरा छ। अनि उहाँले भन्नुहुन्थ्यो डिभोर्स चाहिँ नगर भन्ने खालको कुरा गर्नु। अब डिभोर्स नगर्नु कसरी? अब डिभोर्स नगर्दाखेरि मैले माइती मान्ने ठाउँ जाने ठाउँ नि त्यही हो, घरै त्यही होइन। अब उतापट्टि मेरो भाउजू दाइ, अब मैले यतापट्टि डिभोर्स नगर घर परिवारको सल्लाह मान्दाखेरि कि मैले माइती त्याग्नु पर्यो कि घर परिवार त्याग्नु? बरु मलाई त्यो अब बुढाले त अब यत्रो तनाव र उमा छोडिदिइसकेपछि यो बिच बाटोमा ल्याएर यसरी छोडिदिन्छ भने उसको भरमा त म त बाँच्न सक्दिनँ नि त, म आफ्नै तरिकाले त जिउनु पाउनुपर्छ नि त होइन। अनि त्यही भएर मलाई अब सहज तरिकाले कसरी हुन्छ, के गरे हुन्छ, छोरा छ पढाउनु पर्छ, खर्च कति लागेको छ, अब अहिले पनि अब लागिरहेको छ, अब बिस्तारै पढ्नु, अब +2 पढाउनुपर्छ, अब त्योभन्दा उता पढाउनु पऱ्यो भने खर्च लाग्छ होइन। अनि अब मलाई त्यो खर्च सर्च अहिलेसम्म लागेको खर्च, अनि अब मैले जति पनि ऋणहरू गरेर दिएको खर्चहरू छ त्यो पनि मलाई अब असुल गर्नु पर्यो होइन। जस्तै अब मैले रोडमा छु नि त, रोडबाट मलाई निकालोस् न, मेरो जिन्दगी त मैले सडकमै पुर्याएको छ नि।
तपाईँलाई चाहिँ सडकमै पुर्याइदिनु भयो।
अब त्यो त अब दुनियाँ मान्छेले देखेको छ नि त, गाउँ समाजमा
अब पीडा त तपाईँलाई कति धेरै होला नि होइन?
पीडा त अब कति छ नि, अब अहिलेसम्मको त पीडाहरू भनौँ भने सायद मान्छेहरू सक्दैन पनि होला, मेरो पीडा त्यति धेरै छ नि। यो केस मात्र कहाँ हो र, हरेक केसहरूमा म लड्दै लड्दै आएको मान्छे हो होइन। अहिले लास्टमा
श्रीमानको लागि पनि धेरै गर्नुभयो तपाईँले फेरि।
श्रीमानको लागि धेरै गरेँ नि, घर साँच्चै भन्नुपर्दा घर परिवारले श्रीमानको लागि सपोर्ट चाहिँ गरेको थिएन है, अब अहिलेसम्म गरेको पनि छैन र मैले देखेको पनि छैन। कुनै बेलामा त्यस्तै साथ सहयोग गर्नुभयो भने थोरै तिनो छोरी चेलीहरूले सहयोग गर्नुभएको थियो, तर फर्काउने खालको, तर फर्काइसकेको होइन। मैले ऋणहरू खोजेर भए पनि छोरी चेलीको पैसा त मैले अब ब्याज नभए पनि साउ त मैले फर्काएको छु नि त होइन। अनि त्यसरी फर्काएको, तर घर परिवारको चाहिँ सहयोग हामीलाई छैन। अब उहाँलाई मैले
श्रीमानको लागि चाहिँ तपाईँले गर्नुभएको थियो धेरै।
श्रीमानको लागि त धेरै गरेँ नि, अब बानी छुटाउनुको लागि हरेक कुराहरूमा हरेक कुराहरू गरियो, अब माग्यो हुनु, अब मेरो दाइलाई पनि धेरै सपोर्ट मागेँ, अब गाउँघरको ऋण त्यतिकै, अब मेरो माइती दाइलाई पनि अब सपोर्ट मागेर त अब त्यहाँसम्म होइन। श्रीमानलाई जस्तो भन्यो त्यस्तै, जस्तो भन्यो त्यस्तै गाडीमा चढ्नुभयो, एक्सिडेन्ट पर्नुभयो, एक्सिडेन्टमा उकासियो होइन। हरेक आफूले नि सबै मैले नि।
तपाईँले नै उकासिदिनु भयो, सबै तपाईँले गर्नु।
अनि अहिले
अनि यति धेरै माया गर्ने, यति धेरै सपोर्ट गर्ने श्रीमतीलाई किन धोका दिएको त्यो मान्छेले?
अब खै कसरी धोका दिनुभयो त्यो उहाँलाई नि थाहा होला। हुन चाहिँ अब मैले हुन्छ, मान्छेको मनमा को पस्न सकिँदो रहेछ, सकिँदैन।
त्यस्तो नि हुँदो रहेछ मान्छे है।
अहिले विश्वास गर्ने खालको मान्छे भइँदैन रहेछ कि। अब म चाहिँ अब पुरै गरेर विश्वास गरेँ, तर मलाई भित्रभित्र विश्वासघात गरेको मैले थाहा पाएँ त, पाइनँ नि त होइन। लास्टमा अब यो रोडमा पुऱ्याइसकेपछि अब धोका दिएर जानुभयो होइन। जुन बेला अब मलाई सपोर्ट अब चाहिएको छ नि त, अब छोरा हुर्किँदैछ, अब अलिक बारदेखि खर्च वर्चको उहरू पनि बढ्दै जान्छ होइन, सबै कुराको खर्चहरू बढ्दै जान्छ नि घर परिवार भइसकेपछि होइन। त्यस्तो अवस्थामा पनि मैले उहाँलाई चाहिँ अब दुई जति ऋण भए तापनि दुईजना मिलेर अब जेनतेन छँदैछौँ, मान्छेलाई ऋण लागोस् दिन नलागोस् होइन, बिस्तारै गर्दै गइन्छ, आत्तिनु हुँदैन, छोरा छ, छोरालाई राम्रो बाटो देखाउनुपर्छ भन्ने म जहिले पनि सोचहरू बोकिराख्ने मान्छे हो। तर उहाँको त्यो सोच भएन।
है,
अब उहाँले कमाएको पैसाहरू देखाउनु भएन, अब कता राख्नुभयो, गाडीले कमाएको पैसाहरू कता कता लानुभयो, अब एक सुका दिनु भएन क्या, केही एक सुका दिनु भएन।
के पनि थाहा छैन, के पनि थाहा छैन।
अनि त्यसरी फुत्त उठेर अहिले चाहिँ हिँड्नुभएको ठ्याक्कै 2 महिना भयो।
2 महिना भयो है। अस्ति भेटेको अनि जिम्मा लिनुभएको थियो उहाँको दाइले हो?
भेटेको जिम्मा लिनुभएको थियो।
एकचोटि उहाँको दाइले फोन गरौँ न। अनि
अनि लिइसकेपछि पनि अब उहाँले अब भगाएकै बराबर भयो भने कि त हामीलाई जिम्मेवारीले लिइसकेपछि अब भोलिको टाइमसम्म हामीसँगै बस होइन, अनि त्यस पछाडि भेटिसकेपछि तिमी भागे पनि जे गरे पनि त्यहीँबाट जाऊ, अब हामीलाई अप्ठ्यारो पार्ने काम नगर है भनेर जिम्मेवारी व्यक्तिले भन्नुपर्ने हो नि त त्यो मान्छेलाई त होइन। जस्तै म जिम्मेवारी छु भने त म छोड्दिनँ नि त मान्छेलाई, उहाँले चाहिँ छोडिदिनु भयो नि त। अनि त्यो त घर परिवारले नै घात गरेको हो नि त मलाई त।
भनेपछि सबैलाई थाहा छ भाउजू बोकेर हिँड्यो भनेर।
सबैलाई थाहा छ नि, त्योभन्दा थाहा पाउने ठाउँ नै छैन। अब कति थाहा पाउनु,
तपाईँको छोराले चाहिँ थाहा पायो कि पाएन?
थाहा पाइसकेको।
हो, के भन्यो?
मेरो छोराले त पहिले पनि थाहा पाएको थियो अलिअलि, मलाई अलिकता घरमा टर्चर दिने। अनि छोराले त मलाई पहिला पनि भनेको थियो, मम्मी तपाईँ बाबासँग सँगै नबस्नु, बाबा आफ्नै तरिकाले बस्नुहोस्, तपाईँ आफ्नै तरिकाले बस्नु, बाबासँग एक ठाउँमा नबस्नु, तपाईँलाई कुन दिन फेरि अझै पनि बाबाले डिप्रेसनमा पुर्याउनुहुन्छ, तपाईँ यति धेरै बिरामी भएर भर्खर भर्खर हुनुभएको, छोडिदिनु बाबालाई भन्ने भन्थ्यो क्या भन्थ्यो मलाई।
छोराले त्यस्तो भन्थ्यो।
अनि म होइन अब त छस् तेरै लागि भए पनि अब केही गरेर भए पनि बस्नुपर्छ, मान्छेले नराम्रो सोच्छ, दुश्मन भनेको टाढो जानु पर्दैन, घरभित्रै हुन्छ। अझै पनि
हेलो, रकमजी बोल्नुभयो हो?
हजुर। हजुर हजुर।
ए, लोकेन्द्र राई तपाईँको भाइ हो?
हजुर हजुर।
कहाँ छ अहिले?
थाहा छैन।
अस्ति तपाईँले जिम्मा लिएर लानु भएको रहेछ त?
हजुर।
अस्ति तपाईँले जिम्मा लिएर लानु भएको रहेछ है?
छैन छैन हामीले।
म पवित्र लामा बोलेको परिवर्तन मिडियाबाट।
हजुर हजुर।
यहाँ बिर्सना राई आउनु भएको छ, उहाँको श्रीमती होइन?
अँ।
अस्ति कति गते?
4 गते हो,
4 गते तपाईँहरू भेटेर छलफल गरेको रहेछ, अनि को भाउजूलाई बोकेर हिँड्या रहेछ, अनि तपाईँ जिम्मा बसेर म यति गते लिएर आउँछु यसरी मिलाउँ भनेर भन्नुभएको रहेछ त। अनि
हजुर।
कहाँ छ त अहिले? ल्याउनु पर्दैन?
एक मिनट पर्खनुहोस्, तपाईँलाई म कल गर्छु।
ल्याउनु पर्छ कि पर्दैन भाइलाई?
तपाईँलाई म कल गरिहाल्छु।
ल, यति बेला हामीले उहाँको श्रीमानको दाईलाई फोन गरेका छौँ। दर्शक पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ उहाँहरूको फोटो चाहिँ होइन। अहिले उहाँसँग चाहिँ कन्ट्याक्ट बिन भएको छ। अब चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनुहोला। उहाँ यति धेरै बुझ्ने हुनुहुन्छ, समझदारी हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ होइन, सहमतिमै सबै कुराहरू ल गरौँ, ठिक छ, अरू मन पर्यो गयो, मलाई धोका दियो ठिक छ, तर अब यो हामी बिचको कुरा, हामी बिचको यत्रो लामो सम्बन्ध चाहिँ कसरी चाहिँ टुङ्ग्याउने, यो टुङ्ग्याएर जानु भनेर पनि भनिराख्नु भएको छ। त्यही भएर चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनु होला। अब आएन भने त अब धेरै प्रमाणहरू उहाँसँग छ, कानुन थाहा छँदैछ होइन, त्यही अनुसार नै उहाँ अगाडि बढ्नुहुन्छ। कति वर्ष हो विवाह भएको तपाईँको?
62 सालमा बिहे गरेको हो, 20 वर्ष पुगेर 21 लाग्यो माघदेखि।
आमामा, 20 वर्ष, 21 वर्ष, यत्रो वर्षको सम्बन्ध टुङ्गिँदै गर्दा त पीडा त हुन्छ होला नि तपाईँलाई होइन?
अलिक सानो कति नि कति हो नि अब, जस्तै अब बिहे गरेको 20 वर्ष भयो होइन, अब माघदेखि 21 लाग्यो। अब मेरो बच्चा नि अब 16 वर्षको छ त होइन। अब बिस्तारै उसले केही गर्ने बेलामा चाहिँ अब फ्याट बाउले चाहिँ अब मैले भनेँ नि त, दोस्रो बिहे गर्नु इच्छा हुने लोग्ने मान्छेले नगर्ने होइन, गर्छ होइन, म मान्छु, तर चल्दो मिल्दो ल्याएको भए त मेरो बाउ माइतीले पनि होइन अब जहिले गलत गरिहालेछ
भनेपछि अरू सम्बन्ध, अरू परको मान्छे ल्याएको भए चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले स्वीकार्ने एउटा ठाउँ पनि हुन्थ्यो, तर आफ्नै परिवारभित्रको अब त्यस्तो गर्दाखेरि चाहिँ त्यो त मनले पनि मानेन होला नि त होइन?
स्वीकार गर्न अलिक मिलेन, कसरी मान्छ त? अब मैले दाइलाई त्यहाँ गएर मानिराख्नुपर्छ, मेरो माइती जाने ठाउँको दाइ हुनुहुन्छ, त्यही घरको भाउजू चाहिँ अब मेरो श्रीमानले लगेसम्म उसलाई सौता मानेर बस्छु त, बस्दिनँ नि त। मलाई त त्यो इज्जतले पनि दिँदैन क्या। अब मेरो छोराले कसरी सानी आमा भन्ने होइन, कम्तीमा पनि चल्दो मिल्दो ल्याएको थियो भने मैले मानेको थिएँ। मेरो बाउमाइतीले पनि भन्नुहुन्थ्यो होला, जहिले गलत गरिहाल्नुभयो, नराम्रो कदम नचाल, उहाँले हेर्नुपर्छ, मिलेर बस, गरेर खाऊ भन्ने वातावरण पनि बनाएन नि त। अब त्यो वातावरण बनाएको भने त म पनि मान्छे हो, बुझ्थेँ नि त होइन। अब मेरो जिन्दगी कति छ र, अब म पनि त अब आधा उमेर त मेरो गइसक्यो नि त होइन। अब मैले के नै गर्नु सक्छु र? मैले दोस्रो बिहे गरेर चाहिँ अब उपाय हुन्छ त? हुँदैन नि त, अब हुँदैन। त्यही भएर चाहिँ अब उहाँले चाहिँ अब मेरो जिन्दगीको अब यति धेरै तनावग्रस्त बनाएर उहाँ सुखले बस्छु भन्नु त उहाँले पाउनु मिल्दैन नि त। मलाई त अब दिनु पऱ्यो नि त उहाँले, अब मैले पाउने हक अधिकार दिनु पऱ्यो होइन, छोराको लागि कति छ के छ त्यो सबै पूर्ति गर्नु पऱ्यो।
म मानिहाल्छु नि त, मान्छे हो होइन। कर्कारामै लगेर खडा, अब उहाँहरूले त्यस्तै खालको घमण्ड गर्नुभयो भने त कानुनमा पनि जानु पऱ्यो मैले।
कानुन पनि जानु।
जान्छु।
ठिक छ। अन्तिममा यदि उहाँले भिडियो हेरिराखेको छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले हेरिराख्नु भएको छ भने चाँडोभन्दा चाँडो आज भोलि कहिले सक्छ आओस् न मसँग कुराकानी गर्न होइन। उसको घर परिवार पनि ल्याओस्, उसको आफ्नो आफन्त पनि ल्याओस् होइन। अब उहाँहरूको बुद्धिजीवी कतिसम्म हुनुहुन्छ सबै त्यस अहिलेको अब अवस्था त्यही त हो नि, अलिकता नेताको त नि अगाडि बढाउने हो, तर मेरो चाहिँ नेता सेताहरू छैन होइन, म आफै हो। अब मेरो अब होला नि, नेतागिरी पनि हो अलिअलि होइन, गरेर हिँड्ने मान्छे।
तपाईँको श्रीमानको चाहिँ नेता छ? कुन पार्टीको नेता रहेछ?
अब पहिला त त्यस्तै हो नि, त्यो कम्युनिस्ट पार्टीकै हो। अहिले त अब के भन्नु होइन, अब अहिले त बुढी पार्टीको होला नि, अब बुढी लिएर जानुभएको छ भाउजू टिपेर, भाउजू पार्टी।
भाउजू पार्टी। ल ठिक छ। अन्तिममा हामी उहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ, कन्ट्याक्टमा आउनु होला है, राम्रै मुखले राम्रै तरिकाले कन्ट्याक्टमा आएर आफ्नो अस्ति तपाईँहरू भेट्दाखेरि के सहमति भएको थियो अथवा अब के गर्ने भने कस्तो आनन्द, अर्काको छोरी लिएर आउने, 20-25 वर्ष बस्ने, अनि त्यसपछि छोरा पनि जन्माउने, अनि लास्टमा आएर भाउजू बोकेर लगिदिने, अनि त्यसपछि ला जेसुकै गरोस् भन्ने, कस्तो आनन्द क्या होइन। यो चाहिँ अब अहिलेको जमाना पहिला थियो होला, अहिले चाहिँ यो चल्दैन, यो नेतागिरी सेतागिरी केही पनि चल्दैन है। त्यही भएर चाहिँ अलिकति चाँडो कन्ट्याक्टमा आएर आफ्नो के हो कुरा, आफ्नो व्यवहार मिलाउने। के नाम रे तपाईँको बुढाको?
लोकेन्द्र।
लोकेन्द्र राईजी है। आफ्नो व्यवहार मिलाउने, आफ्नो श्रीमतीसँग कन्ट्याक्ट गर्ने अनि आफ्नो व्यवहार मिलाउने। अब मिलाएन भने अब जाने, अब मामा घरमै बसेर बस्ने भन्ने हो भने त ठिक छ, त्यही अनुसार बस्दा पनि भइहाल्यो होइन। अरू के छ र उपाय होइन। त्योभन्दा उहाँ अब कानुनमा कतिसम्मको कानुन छ र केसम्म हुन्छ र कुन हदसम्म कारवाही हुन्छ भन्ने कुराको ज्ञान नेतागिरी गरे मान्छेलाई राम्रैसँग थाहा होला है। त्यत्रो नेतागिरी गरे मान्छेले यत्रो गल्ती गरेपछि यो गल्तीको समाधान मैले गर्नुपर्छ भन्ने खालको ज्ञान पनि हुनुपर्ने, त्यो पनि छैन रहेछ तपाईँलाई होइन। त्यही भएर चाहिँ चाँडो आफ्नो काम मिलाउनु होला, आफ्नो काम कार्य मिलाउनु होला। अब मिलाउनु हुन्न भने अब त्यही अनुसार उहाँ जानुहुन्छ होइन।
हजुर हो, म त जान्छु, किनभनेदेखि अब मलाई पीडा छ होइन, म त अब अन्यायमा परेको मान्छे पनि हो। अब पटक पटक उहाँहरूको अन्यायमा दबिएर बस्नु म चाहदिनँ त होइन। मेरो पनि त जिन्दगी हो, उहाँहरूले मलाई अब उ दिनु पऱ्यो, उहाँले पो दोस्रो बिहे गर्नुभयो। उहाँलाई मैले अब चल्दो मिल्दो ल्याएको थियो भने स्वीकार गरेर उहाँसँगै बस्न अब वरपर गरेर के हुन्थ्यो होइन, त्यसरी म बस्छु अब भनेर मैले भनेको पनि थिएँ। अब उहाँसँग त मेरो बस्ने कुरा अहिले आउँदैन, त्यो भाउजू भनाउँदोलाई सौता मानेर त म बस्दिनँ। अनि त्यही भएर मलाई त अब उसले अब कानुनी रूपमा गएर डिभोर्स पनि दिनु पऱ्यो, मेरो हक अधिकार पनि उहाँले दिलाउनु पऱ्यो। अब 20-21 वर्ष भइसक्यो बिहे गरेको, अब उहाँसँग केही कुरा भएर त उहाँ निर्धक्क साथले अब जेठान दाईको श्रीमती अब नाना पर्ने चाहिँ अब नाना भन्छौँ हामी राई मतले चाहिँ होइन, नाना पर्ने चाहिँ लिएर हिँड्नुभयो। उहाँहरूले त अब छोरी चेली आफ्नो आफन्त कोही पनि नसोच्नु हुने रहेछ नि त, त्यस्तो खालको पाराले हो भने त बिहे गर्नको लागि त के सोच्यो त अब त्यो बिहे गरेर छोराछोरी के जन्माउनु त, छोरी त नजन्माए पनि भयो त उसले त होइन।
बेइज्जती।
त्यस्तै खालको त काम गर्नुभएको छ उहाँले।
बच्चा पनि होला नि होइन नानाको?
छ नि दुईवटा छोरा उसको पनि छ।
बेइज्जतीहरू हेर्नु, लाज शरम बचेको। ल ठिक छ।
अनि अब
अब कन्ट्याक्टमा आएर आफ्नो काम कुराहरू यति बुझ्ने मान्छे हुँदाहुँदै सम्पर्कमा आएर सहमतिमा आएर यो कुरालाई क्लियर गरिदियो भने ठिकै छ। अब आउँदैन भने त तपाईँ त्यही अनुसार जानु होला है त।
म त्यही अनुसार जाने हो। अब उहाँहरूले खोज्नु भएको त मैले पुर्याउनै पर्छ। अब म नचलिकन अहिलेसम्म बसिरहेको थिएँ, किनभने एउटा इज्जत हेरेर बसेको मान्छे हो होइन। किन सबैको अब जस्तो पनि जस्तो सुकै परिवारको पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो इज्जत हुन्छ नि त। अब यो इज्जतलाई किन बाहिर प्रस्ट्याउनु भनेर चाहिँ मैले नखोज्दा नखोज्दै पनि उहाँहरूले बाध्यता बनाएपछि त मैले प्रस्ट्याउनु त पऱ्यो त। अब उहाँहरूले जहिले पनि मौकाको फाइदा मात्र हेरेर त हुँदैन, मेरो पनि जिन्दगी हो होइन, मेरो पनि छोरा छ, मेरो पनि भविष्य छ, मैले पनि केही गर्छु भन्ने सोचेको छु होला। उनीहरूले त्यतिकै त्यो यसलाई यतिकै गरेर हुन्छ, यसले केही पनि गर्न सक्दैन, यसलाई यता त्यता गरेर ढाकछोप गरेर राख्न सकिन्छ भनेर नसोद्धा पनि हुन्छ अब।
हुन्छ, हस् हस्, धन्यवाद।
हजुर हस्।